Hello, welcome to my new video. नमस्ते तपाईँ सबैजनालाई। जुन हाम्रो इन्जिनको जुन ग्यास्केट हुन्छ नि हाम्रो, त्यो ग्यास्केट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जहिले नि तपाईँहरू याद गर्नु होला, ग्यास्केट चाहिँ यो जुन हाम्रो हुन्छन् ग्यास्केट, त्यो एउटैमा आउने जुन हुन्छन् सेटै, त्यो चाहिँ लोकल डुप्लिकेट ग्यास्केट हुन्छ, त्यो कामै नलाग्ने खालको ग्यास्केट हुन्छ। हाम्रो ओरिजिनल ग्यास्केट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, होन्डा भनेर यहाँ पार्ट नम्बर हेर्न सक्नुहुन्छ। अनि यसरी पिस पिस भनेर आउँछन्, यसरी पिस पिस आउँछन्। डियो BS6 125 को ग्यास्केट हेर्न सक्नुहुन्छ। यो हेड ग्यास्केट, यसरी हेड ग्यास्केट पिसमा आयो, एक पिसमा यस्तो आउँछ ब्लक ग्यास्केट डियो 125 BS6 को यो पिस पिस आउँछन् हाम्रो ओरिजिनल ग्यास्केट चाहिँ। तपाईँहरू पनि यस्तै ग्यास्केट युज गर्नुहोला, डुप्लिकेट ग्यास्केट कहिले पनि युज नगर्नुहोला, तपाईँहरूको इन्जिनमा असर गर्छन्, मोबिल लिक हुने हुन्छन् अनि फेरि इन्जिन तपाईँको इफेक्ट देखाउँछन् इन्जिनमा। अहिले चाहिँ हामी डियो 125 को हाफ इन्जिन खोलेका छौँ हामीले। जुन हाम्रो पिस्टन हुन्छन् त्यो मोबिल कम भएर पिस्टन हाम्रो अहिले बनाएको छौँ, रिङ पिस्टन नयाँ हालेका छौँ डियो 125मा। रिङ पिस्टन नयाँ, भेल आइल सिल नयाँ, एकदम सोनी सोरुमको एकदम जेन्युन पार्ट्स युज गर्नुपर्छ जहिले नि स्कुटर अथवा बाइक।
Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Standing tall, fear I weighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all.
Hi guys, finally हामीले इन्जिन बनाएर स्टार्ट गरिसकेका छौँ स्कुटर। हेर्न सक्नुहुन्छ, यहाँ साउन्ड सुन्न सक्नुहुन्छ, एकदम मिठो साउन्ड आएको छ, एकदम नयाँ जस्तो साउन्ड हुन्छ त्यस्तै साउन्ड आएको छ। यहाँ हेर्न सक्नुहुन्छ 44,017 किलोमिटरमा हाफ इन्जिन बनाउनु पर्यो। त्यो किन बनाउनु पर्यो भन्दाखेरि जुन हाम्रो यो पिस्टन हुन्छ, हेर्न सक्नुहुन्छ, यो पिस्टन चाहिँ खाएको रहेछ नि तपाईँको। जुन हाम्रो यो पिस्टन हुन्छ नि, अनि यो चाहिँ यस्तो नयाँ स्कुटरको पनि यहाँ लड हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यस्तो नयाँ स्कुटरको पनि तपाईँको बागमती प्रदेश 2 को स्कुटरको पनि तपाईँको हाफ इन्जिन बनाउनु पर्यो। किन बनाउनु पर्यो भन्दाखेरि यो तपाईँको जुन पिस्टन हुन्छ यो झन्डै सिज हुन लाग्छ, अनि यो पिस्टन बनेको तपाईँको टाइममा मोबिल नफेरेर यस्तो भएको रहेछ। तपाईँहरू पनि आफ्नो आफ्नो बाइक अथवा स्कुटरको टाइम टु टाइम सर्भिस दिनु होला, मोबिलहरू चेक गराइराख्नु होला, नत्र यस्तै नै तपाईँहरूको पनि यस्तो समस्या आउन सक्नुहुन्छ। टाइम टु टाइम सर्भिस दिनु होला। यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला, फलो गर्नु होला। तपाईँहरूको लागि यस्तै प्रकारको भिडियोहरू लिएर आउनेछु म। अनि अहिले चाहिँ हामीले इन्जिन स्टार्ट गरिसकेका छौँ। अहिले चाहिँ रातिको हेर्न सक्नुहुन्छ, अहिले रातिको 10 बज्दैछ, 10 बजेर यहाँ हेर्न सक्नुहुन्छ रातिको 10 बज्न लाग्छ, अहिले 10:30 हुन लाग्छ। अनि यहाँ चाहिँ एउटा स्कुटरको इन्जिन, यो चाहिँ भोलि खोल्छौँ हामी। यसको नि तपाईँको हाफ इन्जिन धुवाँ फालेको छ यसको। अनि यहाँ चाहिँ हाम्रो बनेर एउटा रेडी भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ रातिको 10 बजे चाहिँ पुरै रोड सोड सब सुनसान छ।